हेलो साथीहरू, नमस्कार। के छ, सन्चै हुनुहुन्छ? पक्कै पनि सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज फेरि म तपाईँहरूलाई एउटा नयाँ जानकारी लिएर आइसकेको छु। दक्षिण कोरियामा चाहिँ यो वर्ष यो फेब्रुअरी आज झन्डै झन्डै आधा बित्न लागिसक्यो। आधा बित्दा पनि पोहोर साल चाहिँ अलि जाडो कम भएर गइसकेको थियो, जाडो अलि हटेको थियो, बिस्तारै तापक्रम बढ्दै थियो। अहिले यो वर्ष चाहिँ जाडोको सिजन चाहिँ अलि बढ्ने सम्भावना देखिएको छ। किनभने यो साल अगाडि पनि अलि पहिलादेखि नै जाडो बढेको थियो अनि त्यसै गरेर अहिले पनि पछाडि जाडो अलि कम हुनुपर्ने, तर अहिलेसम्म पनि जाडो घट्ने सम्भावना देखिएको छैन। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, म हाम्रो रुम नजिकै अलि तलतिर आएको छु। यो तलतिर आएको बेलामा यहाँ घुम्न आउँदा रुममा बसेर बोर लाग्यो, यता आउँदा यस्तो दृश्य देखियो। हेर्नुहोस् त, यहाँ एउटा खोला छ हाम्रो रुम नजिकै, यतातिर एउटा ड्याम बनाएको छ ठुलो। अनि यो ड्याममा हेर्नुहोस् त, पानी यति धेरै छ, तर यति धेरै पानी पनि यसरी जमेर बसेको छ। आज चाहिँ तापक्रम चाहिँ अलि केही बढेको छ भनौँ न, प्लसमा आएको छ। हिजो अस्तिसम्म दिउँसो चाहिँ प्लसमै थियो, बिहान अलि माइनसमा थियो। आज पनि बिहान चाहिँ -2सम्म झरेको थियो। अहिले दिउँसो चाहिँ 7मा पुगिसकेको छ प्लस। तर पनि हेर्नुहोस् त, चिसो चाहिँ एकदमै अझै पनि छ, अलि केही कम महसुस त भएको छ, तर पनि चिसो अझै लम्बिने सम्भावना देखिएको छ। साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले यो वातावरण एकदमै सिरिसिरी बतास चलिराखेको छ सिरेटो। अनि त्यसै गरेर यो यत्रो ड्याममा पनि पानी मजाले जमेर बसेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यता तलतिर तलसम्म ड्याम छ, अनि यता माथि पनि माथिसम्म छ, त्यो पुरै क्यामेराले पनि भ्याउँदैन साथीहरू, माथि घुमेको छ, त्यहाँसम्म पनि पानी पुरै जमेर बसेको छ। त्यसैले यो वातावरण देख्दा अझै पनि केही समय यहाँ जाडो भइरहने सम्भावना देखिन्छ। दक्षिण कोरियामा हुने साथीहरू पक्कै पनि एकदमै न्यानो न्यानो कपडाहरू लगाउनु होला, बाहिर निस्किने बेलामा सुरक्षित हुनुहोला, अनि शरीर तताउने खालका खानापिनाहरू खानुहोला, सेवन गर्नुहोला, भोजन गर्नुहोला, सबै आफ्नो ठाउँमा सुरक्षित रहनुहोला भन्न चाहन्छु। सबैजनाले आफ्नो स्वास्थ्य राम्रो भयो भने पक्कै पनि सबै कुराहरू राम्रो हुँदै जान्छ। पैसा कमाउन आएका छौँ, त्यसैले पैसा कमाउनका लागि एकदमै हामीहरू पहिला स्वस्थ हुनुपर्छ। सबैभन्दा ठुलो धन भनेकै स्वास्थ्य हो। स्वास्थ्य स्थिति राम्रो भएन भने हामीहरूले पैसा कमाउन सक्दैनौँ। त्यसैले साथीहरू, एकदमै हामीहरू जहाँ छौँ त्यहीँ सुरक्षित हुनुपर्ने अवस्था देखिन्छ। आज चाहिँ यो भिडियो लिएर आएँ तपाईँहरूको सामु, कस्तो लाग्यो यो भिडियो चाहिँ मन पर्यो भने पक्कै पनि लाइक, कमेन्ट र सेयर गरिदिनु होला साथीहरू। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा म तपाईँहरूको सामु यस्तै खालका नयाँ जानकारीमूलक र मनोरञ्जनात्मक भिडियोहरू पनि लिएर आइरहनेछु साथीहरू। त्यसैले मेरो च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने पक्कै पनि आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट छोड्न नबिर्सिनुहोला। अहिलेलाई छुट्टिन्छु, हस्त नमस्कार।